सरकारमा रहँदाखेरि र सरकारमा बाहिर रहँदाखेरि घटना, पात्र र प्रवृत्तिलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
काम त अगाडि बढेको छ। अब सरकारमा हुँदा हुँदो रहेछ कि हुन्छ भन्नु पऱ्यो नि त। किन भन्दा सरकारमा हुँदा सरकारकै अब तामझामको कुरा हुन्छ, त्यसले प्रभावित पार्छ, कुर्सी जोगाउनु पर्छ, गठबन्धन जोगाउनु पर्छ।
कुर्सी जोगाउनु पर्यो,
सरकार बाहिर हुँदा त्यसबाट मुक्त हुन्छ नि, अलि फरक ढङ्गले, अलि स्वतन्त्र ढङ्गले सोच्न पाउँछ नि मान्छेले,
प्रतिपक्ष हुँदाखेरि चाहिँ अलिक क्रान्तिकारी हुन सकिँदो रहेछ।
अलि स्वतन्त्र ढङ्गले सोच्न पाउँछ भने मैले है, सोच्न पाउँछ नि त, के हो त तथ्य सत्य भने सोच्न पाउँछ, फरक त हुन्थ्यो, हुने रहेछ।
सरकारमा हुँदाखेरि चाहिँ मैमत्त भएर ओहो म प्रधानमन्त्री हो, ओहो यो सरकार मेरो हो भनेर सब आँखा ढकमक्क हुन्छ।
अब मै त्यसरी त म भन्दिनँ, तर त्यसो भने सरकारको संयन्त्र हुन्छ नि त, संयन्त्र हुन्छ, त्यो त संरचना छ, संयन्त्र छ, विधि छ, त्यसले त्यसको घेरा हुन्छ, त्यसका दबाब हुन्छन्, त्यसका प्रेसर हुन्छन्, कामका चाप हुन्छन्, एउटा परिस्थिति हो।
त्यो संयन्त्रले काम गर्छ कि भए?
सरकार बाहिर हुँदाखेरि अलि स्वतन्त्र हुन्छ, अलि फरक ढङ्गले सोच्न पाउँछ, होइन, के सही के गलत अलि विमर्श गर्न पाउँछ। सरकार हुँदा त्यो पनि गर्न पाउँदैन कि। कुर्सी
6 महिनाको अवधिमा नेकपा एमालेको नेतृत्वमा रहेको, कङ्ग्रेस पनि रहेको गठबन्धन सरकारले के गर्यो?
गठबन्धन कुर्सी थामिरहेछ, छोटोमा भन्दा यति हो, गठबन्धन कुर्सी थामिरहेछ। अरू आर्थिक रूपले नयाँ गुणात्मक रूपले भन्दा पनि तलतिर गइराखेको छ अहिले।
पुष्पकमल दाहालले जे गर्नुभयो त्यही काम अहिले केपी ओलीले गरिरहनु भएको छ।
त्यही रूपमा पनि नबनौँ। पछिल्ला घटनाक्रमहरूमा आइपुग्दा अहिले सरकार कस्तो छ त भन्दा सरकार छ कि छैन, होइन, गठबन्धन छ कि छैन भने जस्तो छ, होइन। बाढी पहिरोदेखि यहाँसम्म आइपुग्दा सरकारको समीक्षा गर्दा मैले कोही नेगेटिभली भन्न खोजेको होइन, तथ्यमा उभिएर भन्यो भने सरकार कहाँ छ, के गरिरहेछ भन्ने प्रश्न त जनतामा छ नि त।
महाधिवेशनप्रति तपाईँको आशावादिता देखिएको छ, के त्यसले नेतृत्व परिवर्तन गर्छ? प्रतिस्पर्धात्मक आधारमा नेतृत्व चुन्छ?
नेतृत्व प्रतिस्पर्धात्मक आधारमा चुन्छ, यो हो नि कुरा। प्रतिस्पर्धात्मक आधारमा नेतृत्व निर्वाचन गर्छ।
माओवादीको इतिहासमा पहिलो पटक अध्यक्ष पदका लागि निर्वाचन हुनेछ।
अहिलेसम्म हामी त्यसो गरेका थिएनौँ, यो महाधिवेशनदेखि हामी त्यो गर्दैछौँ, यो नयाँ कुरा हामी गर्दैछौँ।
अध्यक्षज्यूलाई तपाईँले प्रतिस्पर्धामा ल्याउनुहुन्छ र तपाईँ अध्यक्षज्यूसँग पनि लड्न सक्नुहुन्छ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।